विश्वकप 2026 हेर्न अमेरिका जान लागेका अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राईलाई अध्यागमनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काएको छ। यता सिंगापुरमा सम्पन्न एसियाली खेलकुद क्रिकेट छनौटमा नेपालले हङकङलाई पराजित गर्दै शानदार उपाधि जितेको छ। डकवर्थ लुइस स्टर्न विधि अनुसार नेपाल 19 रनले विजयी बन्दै जापानमा हुने 20औं एसियाली खेलकुदमा छनौट भएको हो। महिला क्रिकेटतर्फ भने नेपाललाई निराशा लागेको छ। एसिसी महिला प्रिमियर कपको सेमिफाइनलमा थाइल्यान्डसँग पराजित भएपछि नेपाल आगामी महिला एसिया कपमा छनौट हुन असफल भएको छ। भलिबलतर्फ नेपाली महिला टोलीले जापानमा हुने 20औं एसियाली खेलकुदमा सहभागिता जनाउने सम्भावना बलियो बनेको छ भने नेपालको पहिलो महिला फ्रेन्चाइज प्रतियोगिता एभरेस्ट महिला भलिबल लिग आगामी असोज 8 देखि 17 गतेसम्म काठमाडौँमा आयोजना हुने भएको छ। त्यसैगरी राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त उपाध्यक्ष विशाल श्रेष्ठ सहित सदस्यहरूले पदभार ग्रहण गर्दै नेपाली खेलकुदको विकास र संस्थागत सुधारमा सक्रिय भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यता यसै साताबाट विश्व फुटबलको महाकुम्भ सुरु भएको छ। नमस्कार, म चन्दा छेत्री, केटिएम दैनिकको स्पोर्ट्स अरिनामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पोर्ट्स अरिनामा हामी साताभर भएका खेलकुद गतिविधिलाई समेट्ने गर्छौं। अब सुरु गरौं यो साता भएका खेलकुद गतिविधि र घटनाक्रमबाट। सुरुमा एन्फा र नेपाली फुटबल। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राई फिफा विश्वकप 2026 हेर्न अमेरिका र मेक्सिको जान लाग्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएका छन्। अध्यागमन विभागका अनुसार उनीहरू विदेश यात्रा प्रतिबन्धको सूचीमा रहेकाले प्रस्थान अनुमति दिएको छैन। आर्थिक अनियमितता सम्बन्धी छानबिनका लागि राष्ट्रिय खेलकुद परिषदको सिफारिसमा गत वैशाखदेखि एन्फाका पदाधिकारीहरूलाई विदेश जान रोक लगाइएको थियो। विश्वकप अवलोकनका लागि यात्रा अनुमति खुलाउन एन्फा नेतृत्वले राखेपसँग आग्रह गरे पनि परिषदले निर्णय फिर्ता लिन अस्वीकार गरेको जनाएको छ। अब लागौं नेपाली पुरुष क्रिकेटको सफलतातर्फ। नेपालले सिंगापुरमा सम्पन्न एसियाली खेलकुद क्रिकेट छनौट प्रतियोगिताको उपाधि जितेको छ। फाइनलमा हङकङलाई पराजित गर्दै नेपाल च्याम्पियन बनेको हो। वर्षाका कारण खेल प्रभावित भएपछि डकवर्थ लुइस स्टर्न अर्थात् डीएलएस पद्धति अनुसार नेपाल 19 रनले विजयी घोषित भयो। 189 रनको लक्ष्य पछ्याइरहेको नेपालले खेल रोकिँदासम्म 11.3 ओभरमा 2 विकेट गुमाएर 114 रन बनाएको थियो। कुशल भुर्तेलले 65 रनको शानदार अर्धशतकीय इनिङ खेले भने कप्तान दिपेन्द्र सिंह ऐरी not out रहे। यसअघि हङकङले 188 रन बनाएको थियो। उपाधिसँगै नेपालले जापानमा हुने 20औं एसियाली खेलकुदमा आफ्नो स्थान सुरक्षित गरेको छ। स्वदेश फर्किएको नेपाली टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट संघ क्यानका पदाधिकारीहरूले स्वागत गरेका छन्। यता नेपाली महिला क्रिकेटले भने निराशा दिलाएको छ। एसिसी महिला प्रिमियर कपको सेमिफाइनलमा थाइल्यान्डसँग पराजित भएपछि नेपाल महिला एसिया कपमा छनौट हुन असफल भएको छ। मलेसियामा भएको खेलमा नेपाल 56 रनले पराजित भयो। 131 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 74 रन मात्र बनाउन सक्यो। रुबिना छेत्री, सीता राणा मगर, सोनी पाखरिन र सम्झना खड्काले सङ्घर्षपूर्ण ब्याटिङ गरे पनि टोलीलाई जित दिलाउन भने सकेनन्। जितसँगै थाइल्यान्ड एसिया कपमा छनौट भएको छ भने नेपालको यात्रा सेमिफाइनलमै टुङ्गिएको छ। यता महिला भलिबलमा भने केही सफलता हात पर्ने देखिएको छ। नेपाली महिला भलिबल टोलीको 20औं एसियाली खेलकुदमा सहभागिता हुने बलियो सम्भावना बनेको छ। ओलम्पिक काउन्सिल अफ एसियाले नेपाल ओलम्पिक कमिटीलाई पठाएको जानकारी अनुसार नेपाल एसियाको शीर्ष 16 राष्ट्रभित्र रहेकाले जापानको आइची नागोयामा हुने एसियाड खेल्ने सम्भावना रहेको छ। यद्यपि अन्तिम निर्णय भने अझै हुन बाँकी रहेको नेपाल ओलम्पिक कमिटीले जनाएको छ। आगामी सेप्टेम्बरदेखि अक्टोबरसम्म सञ्चालन हुने एसियाली खेलकुदमा 43 खेलका 469 भन्दा बढी प्रतिस्पर्धा समावेश हुनेछन्। महिला भलिबलकै अर्को प्रसङ्ग। नेपालको पहिलो महिला फ्रेन्चाइज भलिबल प्रतियोगिता एभरेस्ट महिला भलिबल लिग अर्थात् EWBL को तेस्रो संस्करण आगामी असोज 8 देखि 17 गतेसम्म काठमाडौँमा आयोजना हुने भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा सञ्चालन हुने प्रतियोगिता दशैं अघि आयोजना गर्ने निर्णय गरिएको आयोजकले जनाएको छ। स्तरोन्नति सम्पन्न भइसकेकाले कबड हलमा यसअघि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता सफलतापूर्वक सम्पन्न भइसकेका छन्। अब लागौं विश्व फुटबलतर्फ। विश्व फुटबलको महाकुम्भ फिफा विश्वकप 2026 सुरु भएको छ। फिफा विश्वकपको पहिलो खेलमा आयोजक राष्ट्र मेक्सिको र दक्षिण अफ्रिकाले जित निकालेको छ। मेक्सिकोले दक्षिण अफ्रिकामाथि 2-0 गोलको जित निकाल्दा चेकियामाथि दक्षिण कोरियाले 2-1 गोलको जित निकालेको छ। इतिहासकै सबैभन्दा भन्दा ठूलो विश्वकपमा पहिलो पटक 48 टोली सहभागी छन्। जुन 11 देखि जुलाई 19 सम्म सञ्चालन हुने प्रतियोगितामा कुल 104 खेल खेलाइनेछ। र अन्त्यमा राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त उपाध्यक्ष विशाल श्रेष्ठ तथा सदस्यहरूले पदभार ग्रहण गर्दै नेपाली खेलकुदको विकासमा योगदान दिने प्रतिबद्धता व्यक्त गरेका छन्। पूर्व राष्ट्रिय फुटबल खेलाडी विशाल श्रेष्ठ उपाध्यक्ष नियुक्ति भएका छन् भने मोनालिसा खम्बु, सिक्का सुवाल श्रेष्ठ, शक्ति प्रसाद गौचन र पवन साई सदस्यमा नियुक्त भएका छन्। नयाँ पदाधिकारीहरूले खेलाडीको अनुभवलाई नीति निर्माण र व्यवस्थापन तहमा उपयोग गर्दै नेपाली खेलकुदलाई थप उचाइमा पुर्याउने प्रतिबद्धता जनाएका छन्। यही थियो साताभरका प्रमुख खेल गतिविधिहरू। एन्फाका पदाधिकारीहरूको विदेश यात्रा रोकिएको घटनादेखि नेपाल क्रिकेट टोलीको ऐतिहासिक सफलता, महिला क्रिकेटको चुनौती, एसियाडका लागि नेपाली टोलीको तयारी, महिला भलिबल लिगको घोषणा, विश्वकप 2026 को अन्तिम तयारी तथा राखेपमा नयाँ नेतृत्वको आगमनसँगै खेलकुद क्षेत्रमा निरन्तर चर्चा भइरहेको छ। खेलकुदमा साताभर भएका समाचार गतिविधिहरूको लागि स्पोर्ट्स अरिनासँगै रहनुहोला। यिनै गतिविधिका साथमा आजको लागि स्पोर्ट्स अरिना यति नै। तपाईँहरूको मनपर्ने खेल, मनपर्ने खेलाडी र मनपर्ने टिम हामीसँगै समर्थन गर्नुहोला। अर्को साता स्पोर्ट्स अरिना लिएर फेरि उपस्थित हुनेछौँ। नमस्कार।